गर्नको निम्ति गएको थिएँ र त्यो नानीको हालखबर हामीले हेर्दाखेरि दुःख लाग्यो। सानो नानी, 5 साल पुगेको नानी है। र मैले उहाँको फ्यामिलीलाई पनि क्षमा मागेँ कि एउटा दार्जिलिङ म्युनिसिपालिटीको एउटा गाडी त्यहाँनिर इन्भल्भ भएको रहेछ। त्यो भन्दा भन्दै तपाईँको अर्को कुरो के लाग्छ भने दार्जिलिङ क्षेत्रमा अब धेरैवटा जग्गामा हामीले काम गर्नुपर्ने नै छ। जस्तो कि अब हामीले पब्लिकको लागि फुटपाथहरू बनाउँदैछौँ र अझै धेरै फुटपाथको कामहरू गर्नुपर्नेछ र त्यो फुटपाथहरू बनाउनको निम्ति अब हामी लागिपरेको छौँ र अझै भविष्यमा चाहिँ हामी काम गर्नेछौँ त्योप्रति। त्यो भन्दा भन्दै एउटा कुरो के निक्लेर आयो भन्दा सामाजिक सञ्जालमा र विशेष गरी कति हाम्रो पोलिटिकल पार्टीका मेम्बर्सहरूले त्यहाँनिर क्वेसन पनि उठाउनु भयो कि त्यहाँ बनिँदै गरेको स्ट्रक्चरको त्यसले गर्दा डिस्टर्ब उहाँहरूले पायो र त्यहाँले गर्दाखेरि एक्सिडेन्ट हुनमा आयो भन्ने एलिगेसन्सहरू लाग्यो। तर त्यसको लागि पनि म क्षमा प्रार्थी छु कि त्यो नानीको एक्सिडेन्ट भयो त्यहाँ। त्यो भन्दा भन्दै अरू त तपाईँको जुन चाहिँ त्यहाँनिर त्यो फुटपाथमा जुन चाहिँ बार लगाएको छ, त्यो बार लगाएको चाहिँ हामीले अस्ति नै त्यो एजेन्सिजलाई भनेको छौँ कि त्यो बार चाहिँ अब तिमीहरूले स्ट्रक्चरभित्रको निकाल पाउँदा मोटामोटी भइसक्यो, अब तिमीहरूले त्यसलाई सारिदेऊ नभए निकालिदेऊ हामीले भनिसकेको छौँ। र मलाई लाग्छ अब उनीहरूले आजभोलिभित्रमा त्यो सारेर तपाईँहरू माझमा त्यो बाटो क्लियर गरिदिन्छ। र मैले स्ट्रिक्टली भनेको थिएँ उहाँहरूलाई छिटोभन्दा छिटो त्यो गर्नु भनेर। तर उनीहरूको पनि धेरैवटा केही अब एउटा इस्युज छ, अब बिचराहरूलाई पनि कतिवटा काम गर्नुमा के भयो होला। तर त्यो भन्दा भन्दै आजभोलिभित्रमा त्यो बार पनि उहाँहरूले सारिदिन्छ।
अनि त्यो बार सँगसँगै दोकान ए बाटोको अर्को पाटामा नि दोकानहरू जुन चाहिँ छ त्योहरू कहिलेसम्म चाहिँ तपाईँहरूले सार्नुहुन्छ के छ त्योहरू?
त्यो बाटोको उतापट्टिको दोकानहरू चाहिँ एउटा हेर्नुहोस् है, कुनै पनि जग्गामा हामीले केही डेभलप गरेर त्यो जग्गालाई राम्रो बनाउनुको निम्ति जब कार्य हुन्छ, त्यो कार्य हुँदाखेरि चाहिँ अब उहाँहरूलाई पनि हामीले अलिकति रिहेबिलिटेट गर्ने कुरा हुन्छ र उहाँहरूको जब त्यो स्ट्रक्चर बनिसक्छ त्यहाँबाट उहाँहरूलाई हामीले फेरि यथावत उहाँहरूको जग्गामा हामी सारेर त्यहाँबाट चाहिँ हाम्रो प्रोजेक्ट जुन चाहिँ फुटपाथ बनाउने छ त्यहाँदेखिको हामी फेरि फुटपाथको प्रोजेक्टपट्टि लाग्नेछौँ। त्यसमा मैले नेसनल हाइवेसँग पनि बात गरेको छु, किनभने त्यो बाटो नेसनल हाइवेको पर्ने हुनाले हामीले एकैचोटि काम गर्नु पनि साह्रो छ। तपाईँको डिपार्टमेन्टल एउटा उहाँहरूले एनओसी दिनुपर्ने हुनाले म अलिकति हामी अड्की पठायौँ त्यो भन्न चाहन्छु। र मैले सामाजिक सञ्जालमा केही सुन्नमा आएँ कि कतिजना मान्छेहरू गएर त्यहाँ पिकअप लगेर त्यो भत्काउँछु भन्ने, उहाँहरूलाई म रिक्वेस्ट गर्छु उहाँहरूले ल एन्ड अर्डरहरू हातमा नलिदियोस्। हामी हाम्रो प्रकारले हामीले उहाँहरूलाई भनिसकेको छौँ हटाइदिनु भनेर र त्यो पश्चात त्यो कामहरू हुनेछ। र जसले यो कुराहरू ल्याएको छ उहाँहरूलाई रिक्वेस्ट गर्छु यस्तो ल एन्ड अर्डर हातमा लिने कुराहरू, अलिकति एग्रेसिभ कुराहरू चाहिँ नगर्नु, समाजमा रङ विशेष अपोजिसन पार्टी त झन् म त जहिले पनि भन्छु एउटा मार्गदर्शक हो, उहाँहरूले हामीलाई मार्ग देखाउनुहुन्छ। त्यो मार्ग देखाएको मार्गलाई चाहिँ हामीले त्यसलाई यथावत गर्ने हुनुपर्छ। त्यही कारणले उहाँहरूले जुन चाहिँ कुरा उठायो त्यसलाई एकदम आत्मसात गर्दै त्यो जग्गालाई हामी अस्तिदेखि नै भनेको, तर अब आजभोलिभित्रमा त्यो बाटो प्याक गरिदिन्छ।
अनि जुन चाहिँ त्यो बालक हिजो 5 वर्ष बालक जुन चाहिँ त्यो इन्जर्ड भएको छ नि, घाइते भयो, उहाँहरूको लागि केही उपचारको लागि केही हेर्नुहुँदैछ तपाईँ नगरपालिकाबाट?
यस्तो छ तपाईँको कि त्यो जुन चाहिँ गाडी छ त्यो गाडी चाहिँ नगरपालिकाले हायर गरेको र हायर गरेको गाडी जो मालिक हुनुहुन्छ त्यो गाडीको उहाँले नै रेस्पोन्सिबिलिटी लिनु हुनाले गर्दा अहिले मालिकले नै रेस्पोन्सिबिलिटी लिएर उहाँले सबै उहाँको जति पनि ट्रिटमेन्ट हुन्छ उहाँले गर्छु भनेर चाहिँ तपाईँको वचन दिनुभएको छ।
अहिले कस्तो अवस्थामा रहेछ नानी?
हिजो उहाँको एक्सरेहरू अन्त स्क्यानिङहरू चाहिँ भयो भन्दैछ। अब यहाँदेखिको उपरान्तको उहाँको जे पनि फर्दर ट्रिटमेन्टको लागि अगर उहाँलाई बाहिर लानुपर्छ भने त्यसको लागि पनि त्यो जो मालिक पक्ष छ गाडीको उहाँ रेडी हुनुहुन्छ। हामी हिजो बातचित पनि गऱ्यौँ फ्यामिलीसँग र फ्यामिलीलाई मैले पनि एस्योरेन्स दिएँ आज नट नगरपालिकाको अध्यक्ष भएर तर एउटा लेम्यान को रूपमा म उहाँहरूसँग बातचित गरेर उहाँहरूलाई मैले पनि एस्योरेन्स दिएँ कि तपाईँहरूलाई केही परे पश्चात मसँग पनि कन्ट्याक्ट गर्नुहोस् भनेर। हस् त।
म विष्णु मल्ल, नगर पार्षद अनि एमआइसी फाइनेन्स। र आज हजुरहरूको निम्ति म एउटा जरुरी सूचना लिएर आएको छु। विशेष त्यो के हो भन्दाखेरि अब हजुरहरूलाई थाहा भएकै कुरो हो, नगरपालिकामा अब हामीले धेरै कुरोहरू आधुनिकरण गर्दै जाँदैछौँ, जस्तै अनलाइन तपाईँको ट्याक्स कलेक्सन इत्यादि। अनि यो चाहिँ कस्तो भनेको धेरै यो हाम्रो पैसा रुपियाँको कार्यहरूमा पारदर्शिता देखाउन अनि इफिसियन्सी धेरै बढाउनको निम्ति चाहिँ यो सब गरिएको हो। र विशेष आज हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने अब मे 2 तारिक या अर्को महिनाको सुरुदेखि चाहिँ हामीले जुन चाहिँ बजारको डेलीको ट्याक्स हुन्छ या कर हामीले उठाउँछौँ, त्यो उठाउने पनि हामीले डिजिटाइज गर्दैछौँ। या यो जुन चाहिँ पस मेसिन भनिन्छ, जस्तो तपाईँहरूको बत्तीको बिलहरू पनि डाइरेक्टली त्यहीँनिर उठाइन्छ, यस्तै प्रकारको यो मेसिनद्वारा हजुरहरूको कलेक्सन गरिनेछ। अनि अर्को जरुरी सूचना चाहिँ के छ भनेदेखिको अहिलेसम्म हामीले 15 रुपियाँको दरले हरेक पसलबाट उठाउँदै थियौँ, अब त्यो बढेर 25 रुपियाँ हुनेछ है। अनि गोर्खे हाटको पनि जुन चाहिँ हरेक बिहिबार लाग्दैछ त्यसको पनि यसरी नै डिजिटल यो पस मेसिनद्वारा नै कलेक्सन हुन्छ। अनि यो चाहिँ पहिलाकै दर छ, यो 200 रुपियाँ गरेर उठाइनेछ। धन्यवाद।
त्यो अघि तपाईँले यो पनि भन्नुहुँदैथ्यो नि, यो
को सूचना हजुरहरूलाई के छ भनेदेखि यो जति पनि हाम्रो यो धुरी ट्याक्स छ, तपाईँले वर्षमा जुन चाहिँ पैसा तिर्नुहुन्छ त्यो पनि अब सबै नै डिजिटाइज भयो अघि। अनि तपाईँहरूले जति पेमेन्ट गर्नुहुन्छ यो सबै अनलाइन हुनेछ। यो पानीको, यो तपाईँको घरको इत्यादि सबै नै अब डिजिटल भएर जानेछ।
यसको लागि कुनै एप्स पनि हुन्छ कि कस्तो प्रकारले चाहिँ अब यसलाई डिजिटलाइज गर्नुभएको छ?
यो चाहिँ तपाईँको हामीले डाइरेक्टली यो हाम्रो स्टेट ब्याङ्क अफ इन्डियामा हाम्रो अकाउन्ट छ, हामीले उहाँहरूसँग लिङ्क गरेको छौँ। यो मेसिन पनि हामीलाई उहाँहरूले पनि दिनुभएको छ। यो जब कलेक्सन गरिन्छ, कलेक्सन गर्दा चाहिँ जसले ट्याक्स दिनुहुन्छ उहाँले त्यहीँनिर रिसिट पाउनुहुन्छ। अनि जुन चाहिँ कर उठाइएको हुन्छ त्यो चाहिँ डिजिटली ब्याङ्कमा नै जम्मा भइहाल्छ।
अन्त माने यसको लागि कुनै एप्स त छैन?
अहिले चाहिँ एप छैन, तर हामीले अब अरू पनि धेरै कुरोहरूलाई चाहिँ आधुनिकरण गर्नको निम्ति चाहिँ हामीले कोही सफ्टवेयर इन्जिनियरिङ कम्पनीलाई हायर गरेर अब एप पनि चाँडै शीघ्र हामीले सुरु गर्ने विचार गरेका छौँ।
हजुर।
तिर्न पर्ने जति पनि करहरू छ यो सबै नै हामीले अनलाइन गर्दैछौँ। यसको निम्ति एप पनि तयारी हुँदैछ। अनि यो एप तयारी भइसकेपछि हजुरहरू सायद नगरपालिका पनि धाइरहनु पर्ने छैन, तपाईँहरूले यो डाइरेक्टली तपाईँको स्मार्टफोनबाट पनि तिर्न सक्नुहुनेछ।
कहिलेसम्म चाहिँ यो तयारी होला जस्तो छ?
एकदमै चाँडै हामीलाई यो सायद मे महिनाभित्रमा हामीले यो सबै तयारी गर्नेछौँ।
त्यतिन्जेल चाहिँ के अब त्यो सबै अरू चाहिँ तिर्नेहरू चाहिँ अहिले म्यानुअली तिर्नुपर्ने
म्यानुअली भन्दा पनि अनलाइनै हो, तर उहाँहरू प्रत्यक्ष नगरपालिकामा आएर गर्नुहुन्छ।
आउनुपर्ने?
तर सायद अब यो अर्को वर्षको जब तपाईँहरूले तिर्नुहुन्छ, यो तिर्दाखेरि चाहिँ नगरपालिकामा धाइरहनु पर्दैन भन्ने आशा राखेका छौँ।